हेलो, गुड मर्निङ। म चाहिँ सेतो फुलमा आएर भिडियो स्टार्ट गरेँ। गुड मर्निङ, शुभ शुभ प्रभात, शुभ दिन होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ मर्निङ वाकमा निक्लेँ आज चाहिँ होइन, हिजो आइनँ, आज आएँ। सो म चाहिँ दिन बिराइ बिराइ आउने गर्छु है। औ आज त कस्तो शीतल छ भाइ, हावा चाहिँ चलेको छैन त्यस्तो विधि, तर छन चाहिँ छ होइन, त्यस्तो विधि हावा चलेको छैन, घाम पनि छैन के, घाम पनि छैन। अनि गुड मर्निङ छुच्चा, गुड मर्निङ रन्जुजी, गुड मर्निङ उपासना बुनु गाउँली लगायत सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई गुड मर्निङ, शुभ दिन, शुभ प्रभात। अनि राशिफल पनि भनिदिउँ। आया, यो पनि रुख पनि हो, कस्तो राम्रो फुल पनि फुल्छ कि, देख्नुभयो। आज चाहिँ भने साथीहरू म एक्लै नै हुन्छु होला, मेरो गङ्गा दिदीले चाहिँ म्यासेजको रिप्लाई गर्नु भएन, त्यही भएर म चाहिँ हिँडिदिएँ। अनि आज चाहिँ म कतातिर जान्छु मलाई थाहा छैन, जानलाई चाहिँ जान्छु, कतातिर जान्छु, सिधा मेरो त्यो पुरानो गल्लीतिर जान्छु होला। ओ सम्झना आउँछ, सम्झना छ छोडी जानेलाई भन्ने जस्तो के। मेरो यो फुल कता टाढो पऱ्यो कस्तो। एउटा कुरा साथीहरू, मेरो कानमा लगाएको फुल कस्तो छ चाहिँ, हामीहरू के सबै कुरा के हामीहरूको कुरा है, मेरो इभिन मेरो पनि कुरा गर्छु कि, हामीहरू सबै खालि राम्रो राम्रो मात्रै खोज्छौँ। अब त्यो झरेको फुल पनि अलि राम्रो चाहिँ त्यहाँदेखि ट्याक्क त्यो लगाइहालिन्छ हो क्या नै। गुड मर्निङ भैया, के छ है? अनि अब जस्तै कि हर्का साम्पाङ सरले भन्नुभएको कुरा पो याद आयो मलाई। अब हामी बजार गइन्छ अरे, 1 किलो टमाटर ल्याउनु पर्दा पनि छानी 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 ल्याउँछौँ अरे के। अनि लोकलहरू त त्यो राम्रो हुँदैन नि। हामी हरेक कुरा राम्रो खोज्छौँ कि, राम्रो बाहिरबाट हेर्दा टक्क राम्रो खोज्छौँ कि, यो चाहिँ बानी अलिक खराब हो कि होइन। अनि त्यही सम्झेर मैले चाहिँ मेरो अगाडि म हिँडिरहेको, मेरो अगाडि बाटो अगाडि परेको छैन पक्कै पनि मेरै। हेलो भैया, गुड मर्निङ, मैं ठिक हो। अनि मेरो अगाडि झरेको छ भने पक्कै पनि मेरै लागि हो, मेरै स्वागतको लागि झर्नु भएको उहाँ भनेर टपक्कै टिपेर कानमा सिउरिहाल्छु। अनि म आफू पनि त्यो चाहिँ अलि यसो अलि राम्रो चाहिँ भेटाउँछु कि भन्ने हिसाबले हिँड्ने मान्छे हो कि। अनि आज चाहिँ होइन, आज चाहिँ मलाई यो मनमा कसरी आफै त्यो कुराहरू आयो के होइन। अनि होइन, मेरो अगाडि झरेको फुल पक्कै पनि मेरै लागि हो, मैले लाउनुपर्छ, राम्रो मात्रै हेर्ने होइन कि भनेर चाहिँ टपक्क टिपेर लगाइहालेँ। अबदेखि म त्यही गर्छु, नत्र म मात्रै होइन, हामी हरेक मान्छे खालि राम्रो के, राम्रो, जे पनि राम्रो। कति धेरै बैगुन फलेछ आमा, कति धेरै बैगुन मागेर लैजान्छु म, मागेर लैजान्छु म। बैगुनमा नजर गयो साथीहरू, अब म मागेर टिपे धेरै हेर्नु त, राम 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 राम। मेरो आँखा किन यस्तोमा जान्छ खालि सब्जी यो टमाटर अर्काको बारीमा चोर्ने हो क्या हो म साथीहरू? चोर्ने चाहिँ होइन, म मागेर लाने गर्छु नि फेरि, बुझ्नु भएन। गुड मर्निङ भैया, के छ है, ठिक के? बुझ्नु भएन, खालि अर्काको बारीमा जान्छ मेरो आँखा। यहाँ ऊ भनेर हेर्नु, यो के हो? बैगुन, ए बैगुन रे के ल, अहिले भयो भेन्डी, भेन्डी रोपेको छ, सासानो छ, पलाउँदैछ, फल्नुलाई आँटेको छ। रोप्ने मान्छे चाहिँ यहाँ पछाडि आयो, रोप्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, बुझ्नु भएन। आयो खालि अर्काको बारीमा आँखा लगाएको छ, हेत्तेरिका साइलेरीमै। आमै आमै, कस्तो राम्रो चरा, सानो यत्रो नि पुकुलु। अनि त्यस्तो के खालि अर्काको बारी तुलफुलमा आँखा अब छैन, माटो पनि त्यस्तो छैन नि त रोप्नलाई। यसो यो हेर्नुहोस्, फुलबारीमा आइपुगेँ म, मायाको फुलबारीमा। मेरो त रोक्नुहोस् है साथीहरू, मेरो जुत्ताको लेस बनाउँछु। ओके, मेरो लेस पनि बनाइसकेँ मैले, लेसको यहाँ हेर्नुहोस्, भुइँमा चाहिँ फुल झरेको छ, मैले टेक्नु चाहिनँ। जहाँ तिमी त्यहाँ म।
हुनै नपाउँदा तिमीसँगै, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा माया। यो गल्ली, यो रास्ता बहुत पसन्द आता है। यो रास्तामा चाहिँ म र मेरो माया चाहिँ यसरी होइन, यसरी हात समाएर लुखुर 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 हिँड्नु पाए कस्तो हुने थियो मेरो संसार, मेरो दुनियाँ। चाहिँ दिदीलाई त्यस्तो भनेर जिस्काएको, आमा कम त हाँस्यो र मेरो फिलिपिनी दिदी। इन्साल्ला गड प्रोभाइड you भन्छ हो, एक दिन तिमीलाई भगवान्ले सबै कुरा गरिदिन्छ अरे, नआत्त है भन्छ क्या मलाई। अनि तिमीलाई घर पनि हुन्छ, तिमीलाई माया गर्ने श्रीमान पनि हुन्छ, तिम्रो सबै कुरा हुन्छ, भगवान्ले दिन्छ, त्यही र त तिमी चाहिँ नआत्त है भन्नुहुन्छ कि, बुझ्नु भएन? सो दिदीले त्यस्तो भन्नुहुन्छ। अब त फुल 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 फुल्यो। डाली डाली फुल फुल्यो, पात पात म फुले, फुल फुल्यो भमरामा, कुनी केमा म भुले। दिदी बस्ने घर चाहिँ उ यो हो। दिदी हुनुहुन्न, दिदी यो वाला हो। दिदी आज सुतिन होला घाट। हिजो पनि मलाई खुट्टा दुखेको छ बहिनी, म पनि गइनँ मर्निङ वकमा भन्दै थिएँ, अनि सुतिन होला। हेर्नुहोस् हेर्नुहोस् सेतो फुल। मेरो साथी, मेरो साथी, मेरो साथी हो। मेरो एउटा साथी छ, लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, एकान्तमा पाए छुँदै अँगालोमा बेर्ने, अति सुन्दर अति चञ्चल अनि धेरै जाति छ, मेरो एउटा साथी छ। तिमी मेरो। गाडी आएको नआएको बेला सुशीला कुदेर बाटो कुदेर कुदेर कुदेर। म त कुदिदिन्छु, म त पुग्दौँ पुग्दौँ, बुझ्नु भएन? मेरो जुल्फीले पनि एकदम धोका दिने गर्छ कि। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दियो। एउटा कुरा के साथीहरू, अब चाहिँ भने मेरो युट्युबको वाचिङ टाइम पुग्न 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 लागेको छ। तपाईँहरू सबैजनाले माया गरेर छिटो छिटो हेरिदिनुहोस्, अनि वाचिङ टाइम पुऱ्याएर, अनि वाचिङ टाइम पुऱ्याएर होइन, अनि मोनिटाइज गरेर अनि पैसा कमाउनुपर्छ, पैसा कमाएर पैसा बाँड्नुपर्छ, बुझ्नु भएन? अनि भोलि मोनिटाइज भयो भने त ओहो, मैले आजभन्दा धेरै बिरामीलाई सेवा गर्नु पाउँछु होला, सक्छु होला। यो चाहिँ मेरो युट्युबको कमाइ है साथीहरू। युट्युबको इन्कमबाट चाहिँ मैले यसपालि चाहिँ 10 बोरा चामल किनेर बाँडेँ भन्दाखेरि कस्तो मजा आउँछ होला न। सो मेरो सपना त्यो छ। अब मेरो सपना साकार गर्नलाई तपाईँहरू लागि पर्नु भएको छ, लागि परिराख्नुहोस्। मेरो मित्रहरू लागिराख्नु भएको छ। गाउँलेको आजभोलि इन्ट्री छैन, मेरो भिडियो हेर्दै हुनुहुन्छ कि हेर्नु हुँदैन भिडियो गाउँले, फर्काउँछु होइन। अनि रन्जितजी बेसरी लागि पर्नु भएको छ, छुच्चा भन्नै पर्दैन बिचरा, हुँदा हुँदा प्ले स्टोरको पनि भिडियो, प्लेलिस्टको भिडियोहरू हेर्दै हुनुहुन्छ अरे होइन। उहाँले चाहिँ मेरो एउटै भिडियोलाई 4 पल्टसम्म हेर्नुहुन्छ। अय्या, यतिको सपोर्टर मान्छे जीवनमा भएपछि के चाहियो ल भन्नु त? संसार जितेको आभास हुन्छ, बुझ्नु भएन? संसार जिते जस्तो लाग्छ मैले। अब म जाने ठाउँ त अरूले त ए एउटै ठाउँको भिडियो बनाउँछ कति भन्थ्यो होला नि त। अनि मेरो भिडियोहरू चाहिँ जस्तो सुकै होस् कि, ओहो राम्रो छ छुच्ची, राम्रो छ भन्नुहुन्छ। अनि म चाहिँ फिलिपिनी दिदीसँग इङ्ग्लिस बोलिरहेको हुन्छु नि त, ताइना तुइको आइना है। अनि राम्रो छ, इम्प्रुभ हुँदैछ तपाईँको होइन, इङ्ग्लिस पनि राम्रो छ है छुच्ची। ओहो, यतिको मोटिभेसनल समथिङ के भन्छ नि, मोटिभेसनल के मोटिभेट गर्ने साथी पाए जीवनमा के चाहियो ल भन्नु त? राम्रै नि छु फुलभन्दा, के चाहियो र त्योभन्दा भने जस्तो हो कि। यहाँ हेर्नु त चराको हो, मामा मामा चराइ चरा कति धेरै। यहाँ रोटी दियो होला कि सायद, खानेकुरा दियो होला, त्यही भएर कति धेरै है। त्यही भनेको मैले, बुझ्नु भएन? यतिको सपोर्ट गर्ने साथीभाइ लाइफमा चाहिएपछि पाएपछि चाहिँ अरू के चाहियो र? जीवन त्यतिकै खुसी लाग्छ नि त। ए कस्तो कसैले चाहिँ हुन्छ नि त, ए तिम्रो भिडियो चाहिँ कस्तो र बोल, के हो के हो, के बोलेको के बोलेको, मजै आउन भन्यो भने चाहिँ ए भन्ने हुन्छ नि त। अनि यसरी चाहिँ सपोर्ट गर्ने साथीभाइ पाएपछि ओ राम्रो छ है। रन्जितजीले पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ। अनि छुच्चाले भन न, ओ my God राम्रो छ छुच्ची, राम्रो छ है, दिनौँ दिन भिडियो चाहिँ राम्रो हुँदैछ है भन्नुहुन्छ। आमामा म फुरुक्कै, मलाई त्योभन्दा बेसी के चाहियो र होइन? म चाहिँ सानो सानो कुरामा खुसी हुने मान्छे हो। यो निम पत्ताले फुलेको हेर्नुहोस् त, मक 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 बास्ना आउँछ। यो फुल अहिले चाहिँ ढकमक्कै फुलेछ कि, ढकमक्कै फुलेछ, ढकमक्कै। सबैको आफ्नो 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 सपना हुन्छ। अरू मान्छे अरू पनि हुनुहुन्छ नि त च्यानलवाला, उहाँहरू आफ्नो आफ्नो लागि लगिराख्नु भएको छ आफ्नो। म चाहिँ मैले गरेको चाहिँ मेरो लागि होइन, होइन मेरो लागि होइन। मलाई न पैसाको लोभ छ न के को लोभ छ, मलाई केहीको पनि लोभ छैन। बास लोभ छ यो दिनदुखीलाई अलिअलि जताबाट भए पनि जे गरेर मागेर हुन्छ कि के गरेर हुन्छ, खुट्टा ढोगेर हुन्छ कि उनीहरूको लागि अलिअलि यसो सधैँभरि सधैँबार दिनदुखी जतिलाई चाहिँ दिनु पाए हुन्थ्यो भन्ने त्यति मात्रै लोभ छ जीवनमा। मलाई अरू केही लोभ छैन। न पैसा कमाएर धनी हुनु छ, न मलाई घर चाहिएको छ, न मलाई गाडी चाहिएको छ, न मलाई बुढा चाहिएको छ, केही पनि चाहिएको छैन, बुझ्नु भएन? मलाई सिर्फ के चाहिएको छ, पैसो चाहिएको छ बिरामीलाई दिनुलाई। त्यही भएर चाहिँ उहाँहरूको लागि यसो दुई चार पैसा कताबाट हुन्छ के कताबाट हुन्छ के गरेर हुन्छ, मान्छे कमाउनु छ मलाई। अनि मान्छे कमायो भने मान्छेले के गर्नुहुन्छ, पैसा सहयोग गर्नुहुन्छ, बुझ्नु भएन? कति थुङ्गै लगाइदिएको मेरो चाहिँ अलिक बेसी भयो कि क्या छुच्चा है। आज पनि हाँस्नुहुन्छ होला मेरो कुराले। न मलाई घर चाहिएको छ, न मलाई गाडी चाहिएको छ, न मलाई बुढा नै चाहिएको छ जीवनमा नि। मलाई चाहिएको के छ त? सपोर्टर मान्छेहरू, पैसो दिने मान्छेहरू। मलाई होइन, मेरो कामलाई मलाई बुझिदिने मान्छे चाहिएछ। मेरो कामलाई रेस्पेक्ट गरेर, अब मैले गरेको कामलाई एकदमै उच्च सम्मान गरेर पैसो दिने मान्छे चाहिएछ, पैसो फुल। अनि सधैँभरि दिनदुखी असहाय अपाङ्गहरूको मुहारमा, असहाय अपाङ्ग दिनदुखीको मुहारमा चाहिँ बाहर मैले सबैजनाको सक्ने सबैको मुहारमा खुसी ल्याउनु छ। मलाई केही छैन, मलाई जीवनमा यति अमूल्य लाग्ने भनेको खुसी, यो मुहारको हाँसो हो, बुझ्नु होइन? हाँसो, कसैको मुहारमा चाहिँ हाँसो ल्याउनु सक्यो भने असली सम्पत्ति मेरो लागि त्यो हो, बुझ्नु भएन? मरेर जाने मान्छेको चोला भन्ने एउटा गाना छ, थाहा छ कि छैन? मरेर जाने जीवन हो के, खाइ नखाइ लोभ लालच गरेर कमाएर जमाएर राखेको सम्पत्ति के काम, भोलि मरेर छोडेर जानुपर्छ होइन? भोलि नमरी पनि त्यो आफूले कमाएर जमाएको सम्पत्ति खान पाइन्छ कि पाइँदैन? हाम्रो छोराछोरी नाता नातिनाहरूले इह पारिदियो भने के गर्नुहुन्छ त्यति बेला? हेत्तेरिका, मैले अलिअलि त दान दक्षिणा गरेको भए हुन्थ्यो भनेर पुरुपोरोमा हात राखेर पछुताउनु नपरोस्।
किनभने तपाईँले राम्रो असल कर्म गर्नुभयो भने, तपाईँले असल काम गर्नुभयो भने तपाईँको मनलाई शान्ति हुन्छ। तपाईँको मन शान्ति हुनु नै सबैभन्दा ठुलो कुरा हो। अनि भविष्यमा काहीँ न काहीँ तपाईँलाई पनि राम्रै हुन्छ होला भन्छु म। मेरो चाहिँ भनाइ त्यो है, कर्म गर्नुहोस्, कर्मको फलको आशा नराख्नुहोस्, बुझ्नु भएन? भने चाहिँ कर्म गर्नुहोस्, तर मैले यो हुन्छ भन्ने चाहिँ आशा नगर्नुहोस्, तर राम्रो गऱ्यो भने काहीँ न काहीँ राम्रै चाहिँ हुन्छ। मेरो भनाइ चाहिँ यो हो। सजीवन सजीवन साथीहरू, सजीवन टिपेर लैजानु पर्ला कि के हो सजीवन। तर यो त बोट पनि सानो जिङ्ग्रिङ्ग परेको, फल पनि जिङ्ग्रिङ्ग परेको फल रहेछ सानो सानो। मलाई रुख चढ्नु चाहिँ मनाइ छ साथीहरू। अब पनि उहाँको बोलीलाई मैले नकारेँ भने चाहिँ मैले उहाँलाई रेस्पेक्ट नगरेको हुन्छ। त्यो भएर म रुख चाहिँ चढ्नेवाला छुइनँ। मेरो थुतुनो पनि के हुन्छ हौ, के बोल्छु के के भन्छु, के के भन्छु भन्छु, के बोलौँ भन्छु, के के बोल्छु बोल्छु भनेको के। दुईचोटि चोट लागिसक्यो रुखमा चढेर, अनि त्यही भएर। अनि जीवन भनेको त्यो हो साथीहरू है। जीवनमा असल कार्य गर्नुहोस्, तपाईँको मनलाई शान्ति राख्नुहोस्, मन खुसी राख्नुहोस्। कति मान्छेहरू अहिले घर छ होला, जग्गा छ होला, के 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 छ होला नि त सम्पत्ति, तर पनि आफ्नो मन खुसी नै छैन होला होइन। आए यो भएन, अझै यो गर्नु पाए हुन्थ्यो, अझै ऊ गर्नु पाए हुन्थ्यो भन्ने मान्छेहरू हुनुहुन्छ होला नि त, हो कि होइन? मन शान्ति छ छैन नि त। मसँग केही नभएर पनि म खुसी छु। ओके, मेरो भाग्यमा छ, मेरो नसिबमा छ भने मैले दुःख गर्ने हो, पक्कै पनि होला। तर म अरूलाई भोको पेट राखेर चाहिँ म त्यो मलाई सम्पत्ति चाहिएको छैन है साथीहरू, बुझ्नु भएन? यहाँनिर चाहिँ यो मान्छेहरू नास्ता गर्दो रहेछ कि, बुझ्नुभयो कि बुझ्नु भएन त? मलाई चाहिएन त्यस्तो चाहिँ। अनि म अरूलाई बाँडेर खादिन्छु, दिएर उब्रेकोले चाहिँ आफू गर्छु कि, बुझ्नु भएन? बुझ्नुभयो? म फर्किनु पऱ्यो, यो मान्छेहरू खाइरहेको रहेछ। सो यहाँ मान्छेहरू चाहिँ खाइरहेको रहेछ, फोहोर उठाउने मान्छेहरू चाहिँ खाजा हो कि खाना हो कुनि बिचराहरूको। अनि म चाहिँ आफू पनि भोक भोकै बसेर होइन, अरूलाई पनि यसो दिनदुखी र खानु नपाएकोलाई त्यत्तिकै होस् भनेर चाहिँ मलाई त्यस्तो सम्पत्ति चाहिँ कमाउनु छैन कि। होला, मैले पनि गर्नुपर्छ, मेरो पनि छोरी छ है त, गर्नु त परि नै हाल्छ। तर पनि म चाहिँ एडजस्ट गर्छु कि कमसेकम मेरो 1 किलो चामलले कसैको परिवारको त पेट भर्यो नि त हो, त्यो तरिकाले हेर्छु के। गर्नुपर्छ लोभ होइन, दुःख गरे अनुसार नगर्ने भन्नु खोजेको होइन। तपाईँहरूले मलाई गलत नबुझ्नु, सबै सबै बाँड्नुहोस् चाहिँ मैले भनेको होइन है। दिनदुखीलाई नै बाँड्नुपर्छ, सबै अरूलाई बाँडेर सिधाउँ त्यो होइन। कमसेकम तपाईँले महिनाको 1500 रुपियाँ त बाँड्नु सक्नुहुन्छ नि त। महिनाको 50,000 कमाउनुहुन्छ भने 1000 दुखी पीडितको लागि छुट्याउनुहोस् कि। अनि 49,000 तपाईँको लागि राख्नुहोस्, तपाईँको परिवारको लागि भएन त? ल भन्नु त, धर्म पनि भयो, कर्म पनि भयो, हो कि होइन? दुवै चिज भयो नि त। सो अनि तपाईँ 50,000 कमाउनुहुन्छ अनि खाइ नखाइ आफू पनि रोटी, एउटा रोटी खाएर गुजारा चलाउनु छ यो भोलि भविष्यको लागि भन्दै गर्नुहुन्छ नि, तपाईँलाई त त्यहाँनिर एउटा रोटीले पेट भर्दैन, हो कि नै? तपाईँलाई पनि रोग लाग्यो, रोग लागेपछि सबैको हेला भइन्छ, बुझ्नु भएन? तपाईँले कमाएको पैसा पनि त्यो रोगको उपचार गर्दा गर्दै सिद्धिन्छ, हो कि होइन? रोगको उपचार गर्दा गर्दै सिद्धिन्छ। अनि तपाईँको परिवारले के गर्छ त भने पैसो पनि छैन, कमाउनु गएको मान्छे यस्तो भएर आयो भन्छ, भोलि हेर्दा पनि हेर्दैन, हो कि होइन? अनि तपाईँले अहिले नै दुई चार पैसा दान दक्षिणा गर्नुभयो भने, म मार्फत भन्दिनँ, कसै मार्फत चाहिँ तपाईँले यसो दुई चार रुपियाँ दान दक्षिणा गर्नुभयो भने चाहिँ पक्कै पनि भोलि तपाईँलाई गाह्रो हुँदा पनि ओहो, उहाँ चाहिँ हिजो परदेशमा हुँदाखेरि यसरी दिनदुखीलाई सेवा गर्नुहुन्थ्यो, उहाँको लागि तपाईँ हामीले पनि सोच्नुपर्छ है भनेर बोलिदिने मान्छे त पक्कै पनि हुनुहुन्छ, बुझ्नु भएन? त्यो भएपछि के हुन्छ त, तपाईँलाई गाह्रो पर्दाखेरि सारा नेपाली तपाईँको लागि जुटिनुहुन्छ। अनि तपाईँ अहिले परदेशमा हुनुहुन्छ, पैसा कमाउनुहुन्छ, खानुलाई पनि कन्जुस गर्नुहुन्छ होइन। आफूले खानुलाई कन्जुस गर्नुहुन्छ भनेपछि तपाईँले त्यो अरूलाई दिने कुरै हुँदैन। कतिजना, कति धेरै व्यक्तिहरू त्यस्तो पनि हुनुहुन्छ होइन। कोही व्यक्तिहरू चाहिँ ए रमाइलोमा उडाउनुहुन्छ कि, ए हिँड्नु डुल्नु खानु घुम्नुमा उडाउनुहुन्छ। तपाईँहरूले चाहिँ कान खोलेर सुन्नुहोस्, मेरो कुरा कान खोलेर सुन्नुहोस्। खानु लोभ गर्ने र बाहिर मनोरञ्जनमा पैसा उडाउने व्यक्तिहरूले चाहिँ भोलिको दिन, दुई दिनको जिन्दगी हो साथी, भोलिको दिन कसको कस्तो आउँछ भन्ने कुरा थाहा हुँदैन। यद्यपि मैले चिन्ने मेरो साथीभाइ पनि त्यस्तो हुनुहुन्छ कतिपय, यो असल काममा असल कार्यमा चाहिँ पैसा दिउँ न भन्दाखेरि मेरो त यो छैन, मेरो त्यो छैन। भोलि त्यो दिन नआओस् ताकि तपाईँको लागि मैले माग्नु परोस् अरूसँग। मेरो वार्निङ भयो तपाईँहरूलाई, बुझ्नु भएन? This is my warning, okay? भोलि तपाईँहरूको लागि मैले आवाज उठाउनु नपरोस्, मैले अरूसँग लौ न हजुर मेरो फलाना मेरो चिनेको मान्छे हो होइन, मेरो साथी हो, यसो एक दुई रुपियाँ हेल्प गर्नु पऱ्यो भन्ने दिन चाहिँ नआओस्। भोलिको दिन कसैले देखेको हुँदैन। सो त्यो भएको हुनाले म के भन्छु भने तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, अब आफ्नो नेपालमा हुनुहुन्छ भने त आफ्नो पेटको यसो गुजारा चलाउन नै गाह्रो होला। नेपालमा हुनुहुन्छ भने एक दुई सय दिन्छु भन्नुहुन्छ भने ओके, तपाईँको एक दुई सय पनि स्वीकार्य छ सुशीलालाई। त्यो भनेको त भोलिको दिनमा तपाईँले बाटो बनाउनु भएको, ठाउँ राख्नु भएको, बुझ्नु भएन? अन्त फेरि तपाईँहरू विदेशमा हुनुहुन्छ भने अरे यार गर्नु न यार, तपाईँको 1000ले त तपाईँ गरिब हुने होइन त हो, तपाईँको परिवारको छाक खोसिन्न त 1000 चाहिँ अब 1000 क्या। अनि दिदीबहिनीहरूले चाहिँ त्यो 1000 रुपियाँ दिँदाखेरि हुन्छ होला है, एक महिना बरु तपाईँले क्रिम नलाउनु के, तपाईँ नेचुरल ब्युटी भएर हिँड्नु, मनबाट राम्रो हुनुपर्छ मान्छे, बाहिर त्यो घसेर होइन, मनको राम्रो, मनको सुन्दरता हुनुपर्छ। त्यो रूप त भोलि उमेर सँगसँगै चौरी परेर जाने हो, बुझ्नु भएन? अनि तपाईँहरू मेकअपमा सक्नुहुन्छ, अनि दाजुभाइहरू गरेर जेल सेल किनेर लाउनुहुन्छ तरुनीलाई देखाउनुको लागि, तरुनीको लागि देखाउनुको लागि त्यो काम नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ तपाईँ मनको राम्रो हुने हो, बुझ्नु भएन? मनको सुन्दरता। Oh my God, कत्रो कत्रो कुकुर बाबा, मलाई त डर लाग्यो भाइ। ओहो ला बाटो बाटो हग्दैछ भाइ, मलाई त डर लाग्यो कुकुर देखेर। Oh my God, कत्रो कत्रो कुकुर, आया हाँसी दिँदैछ, म डरायो भनेर होला कि। अब म चाहिँ गोरा भएको कुकुर चाहिँ यत्रो ठुलो ठुलो रहेछ कि, अनि म चाहिँ डराएर परै उभिराखेको, हाँसिदिन्छ नि। गुड मर्निङ भनेको मर्निङ भन्छ। गोराहरू कस्तो हुन्छ, त्यहाँ कुकुरले हग्यो अनि उसले प्लास्टिक लिएर आएको हुन्छ, टिप्दैछ कि। त्यस्तो हुनुपर्छ कि। कोही कोही चाहिँ लास्टै छाडा हुन्छ कि नेपालीहरू जस्तो कि, त्यो बाटो बाटोमा कुकुर हगाएर त्यति गु पनि टिप्दैन घिन लाग्दो। अनि यो गोराले चाहिँ, गोरा बाले चाहिँ टिप्दै हुनुहुन्छ क्या, बुझ्नु भएन? यतै पो आउँदैछ क्या हो कुकुर लिएर। अनि मेरो भनाइ चाहिँ त्यो हो, बुझ्नु भएन? अहिले नै हो, तपाईँसँग जे छ अहिले नै गर्नु समय छ। तपाईँ अहिले परदेशमा हुनुहुन्छ, कमाइराख्नु भएको छ, भोलि तपाईँ पनि नेपाल जानुपर्ने हुन्छ। अब हामी परदेशीलाई मैले बारम्बार भनेको छु, हामी परदेशीलाई एकदमै झन् समस्या आउनु सक्छ, किनभने हामी परदेशमा भनेको जस्तो पानी पिउन पाइँदैन, हो कि नै? पानी बेसी पियो भने बाथरुम कुदै कुदै गर्नुपर्छ, त्यो हाम्रो मालिकहरूले मान्नुहुन्न होइन, सुपरभाइजर म्यानेजरहरूले मान्नुहुन्न। टोइलेट मात्रै गयो भने त ठग भन्छ, कामबाट निकालिदिन्छ। काममा राम्रो देखाउनको लागि पानी बेसी खानु पाइन्न। त्यो भएर तपाईँहरूलाई पनि किडनीको समस्या जोखिम चाहिँ, किडनी फेल हुने जोखिम धेरै हुन्छ, बुझ्नु भएन? अनि त्यो माथि अब यसो दारू पानी खानुहुन्छ, अनि कोल्ड ड्रिङ्क्स, पेप्सी, मिरिन्डा जस्तो चिजहरू पिउनुहुन्छ, त्यो स्वास्थ्यको लागि राम्रो होइन। जति सक्नुहुन्छ पानी नै पिउनुहोस्, त्यस्तो चिज नपिउनुहोस्। छुट्टी भयो भनेर दारू खायो, तपाईँको किडनी गयो गयो, तपाईँको परिवारले पनि बुवाङ गरिदिन्छ भोलि, के गर्ने? म पनि विदेशमा हुँदा त कमाएको थिएँ नि भन्नुहुन्छ नि। विदेशमा हुँदा कमाएर के गर्नु, सदुपयोग गर्नु जान्नु भएन। आफ्नो परिवार र आफू दारू पानी खाँदै ठिक्क, अनि यसो दुई पैसा दुई पैसा दान दक्षिणा गर्नु जान्नु भएन। म नेपाल गए पनि उहाँ चाहिँ रहिराख्नु हुने रहेछ कि के अरे है। दुईजना देख्नुभयो, यो त्यो गानामा छ नि त्यो यादमा के हो, देख्नु भएको छ है, दुईटामा छ है।
यो कुकुरले पनि मलाई मन पराइसक्यो हौ, यतै पो आउनु। त्यो भएर तपाईँसँग समय हुँदाखेरि नै हामीले समय हुँदैखेरि चिन्नुपर्छ है हरेक थोक चाहिँ। समय सकेपछि सकियो क्या सबै कुरा, बुझ्नु भएन? समय रहँदै हामीले म को हो, मैले के गर्नुपर्छ, मैले के गर्नु सक्छु भन्ने कुराहरू चाहिँ चिन्नुपर्छ, बुझ्नुभयो नि? भोलिको दिन त अनि हरेक कुराको समय हुन्छ, भोलि त बितेपछि बित्यो बित्यो। गोराबाको कुकुर चाहिँ हेर्नु लाँदै हुनुहुन्छ हो, तिनवटा छ, डेन्जर डरलाग्दो। भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै भन्छ नि। हेत्तेरिका, देउता चढ्यो मलाई। देउता चढ्यो, बुझ्नु भएन? देउता चढ्यो। आयो, मलाई चाहिँ हाँच्यु आउँछ धेरै, यो नाकको एलर्जीले गर्दा छिक्क आएको आएकै गर्छ। अनि मैले के भन्दै थिएँ, हो त्यही हो क्या। जिन्दगी भनेको दुई दिनको हो, आफ्नो लागि मात्रै नबाँचौँ, हामी अरूको लागि पनि बाँचौँ, हामी सबैको लागि, किरा फटेङ्ग्रा जनावर मान्छे सबैको लागि बाँच्नुपर्छ है। अनि आफ्नो लागि बाँच्ने मान्छेहरू स्वार्थी चाहिँ नहौँ है। कति यो मलाई त अहिले यस्तो लाग्छ कि, हुन त मैले त्यो भन्नु खोजेको चाहिँ होइन, नराम्रो चाहिँ नसोच्नु, तर मान्छे अलिकति को भन्छ, मान्छेले मान्छे चिन्यो भने मात्रै मान्छे काम लागिन्छ, नत्र भने काम लागिँदैन। भोलि पुरपुरोमा हात आएर उ गर्ने मात्रै हो। जस्तो कि अहिले हिजोको दिनमा हेरौँ त, आमामा, यता पनि आउँदै हुनुहुँदो रहेछ उहाँहरू। हिजोको दिनमा अब भोटको बेलाको कुरा। Hello, hello. Good morning, sir. Hello, hello. Come. Good morning. Okay. Okay. Bye bye, sir. त्यो सानो सानो के लिखुरी लिखुरी। अनि हिजो भोटको बेलामा चुपचाप, अनि चुपचाप चुपचाप घन्टी छाप कि के भनेर, अनि बिचरा अब त्यो एउटा राज्यको लागि राम्रो पनि होला, अलिकति असली पीडितहरू चाहिँ मार्कामा परेको छ नि त। कस्तो हाँच्यु आएको, सिगान चाहिँ आउनु देख्नुभयो, कति सिगानी हौ भन्नुहुन्छ तपाईँहरूले मलाई। अनि अहिले राज्यको लागि चाहिँ कस्तो भने अब त्यो अलिकति सुकुम्बासीहरू त पीडामा छ नि त बिचरा। अब राज्यले व्यवस्था त गरेको छ भन्नुहुन्छ। अब जस्तै कि आफ्नो घर भनेको आफ्नो घरै हुन्छ कि, उहाँहरूलाई त्यो आफ्नो घर भत्काइदिएर चाहिँ अनि अन्त लगेर चाहिँ एउटा एउटा फ्यामिलीलाई एउटा कोठामा राखेर त हुँदैन नि त, हो कि नै भन्नु त? आफ्नो घर जतिको प्यारो के हुन्छ? बरु आफ्नो भत्किएको घर होस् होइन, यसो राति सुत्दाखेरि जुन तारै देखियोस्, जुन तारै देखियोस्, तर पनि प्यारो हुन्छ। अनि त्यसरी त उहाँहरूलाई खुसी त हुन्न नि त। अनि उहाँहरूको खुसी हरायो नि त, हो कि होइन भन्नु त? अर्काको खुसी चाहिँ नलुटौँ, सही पहिचान गरेर भत्काएको भए व्यवस्था पहिल्यै गरेर होइन, उहाँहरूलाई उहाँहरू बस्ने घरभन्दा अर्को घर राम्रो बनाइदिएर चाहिँ सारेको भए राम्रो हुन्थ्यो। अनि कति धेरै सुकुम्बासीको आँसु बगेको छ क्या सुकुम्बासीको। हिजोको दिनमा चुपचाप घन्टी छाप भन्नुभयो, अहिले घन्टीले कतिलाई रुवाइरहेको छ नि त। राम्रो पनि गरिरहेछ, नराम्रो भन्नु हुँदैन, राम्रो पनि गरिरहेको छ है। अनि जस्तै अब गरिब दुखीको लागि बोलिदिने भनेको को छ? पागल भनेको छ, ए हर्के पागल भनेको छ। साँच्ची असली दुखी पीडितको लागि, गरिबको लागि बोलिदिने भनेको हर्क साम्पाङज्यू मात्रै हुनुहुन्छ क्या। कस्तो मिठो। उहाँ हर्क साम्पाङ सरको पनि सेतो सफा यो फुल जस्तै छ क्या। उहाँ जे बोल्नुहुन्छ, जसको लागि बोल्नुहुन्छ, गरिब दुखीको लागि, देशको हक र हितको लागि बोल्नुहुन्छ, बुझ्नु भएन? उहाँमा कुनै स्वार्थ छैन, कुनै ऊ छैन। उहाँ अलिकति बेसी बोल्नुहुन्छ अरे, ल छुच्छ भन्नुहुन्छ, तर बोल्नु बाध्य किन बनाउनुहुन्छ ल भन्नु त? उहाँ भनेको एकदमै सेतो फुल जस्तो हो। उहाँको मन भनेको यस्तै छ कि, यस्तै सुन्दरता के, बुझ्नु भएन? गरिब दुखीको लागि एक मात्रै one of the best hero, number 1 hero, हिरा भनेको चाहिँ उहाँ हुनुहुन्छ। यो फुल जस्तै मगमग बास्ना आउने, यस्तो राम्रो सुन्दर सेतो उहाँको मन, बुझ्नु भएन? सो सफा र सेतो मन अनि साँच्चीको जनताको पीडा बुझिदिने होइन, जनतालाई रुवाउनु हुँदैन। एउटा तरिका होला नि त, मान्छे हो नि त, भेडा होइन, बुझ्नुहुन्छ नि त, बुझाउने हो नि त। जनतालाई रुवाएर तपाईँले के बनाउनु सक्नुहुन्छ?
त्यो देशको जनता पो हो त। अनि त्यही देश राम्रो गर्छु भनेर त्यही जनतालाई रुवाउनु भयो भने चाहिँ राम्रो त्यो देश बनेर जनता खुसी छ त? छैन होला नि त। मान्छे हो भन्ने नि जसलाई पनि आफ्नो देश राम्रो होस् भन्ने हुन्छ। अनि सो अहिले त्यत्रो एकजनाले भत्काइरहेको छ, अर्कोजना गएर सान्त्वना दिइराख्नु भएको छ नि त। अनि मान्छेहरूले चाहिँ कस्तो भने, ए हर्के बौला पागल, त्यो ढुङ्गा बोक्ने होइन, दुनियाँ दिवाना गाली। अरे यार, त्यो लेख्दै गर्दाखेरि त्यो हातहरू काम्दैन, त्यो बोल्दै गर्दा त्यो मुखहरू अलिकति होइन, त्यो थरथर काम्दैन, त्यो जिब्रोहरू ऊ हुँदैन भने के। हर्क साम्पाङ सरलाई गाली गर्ने मान्छे चाहिँ साँच्चै कस्तो होला भन्छु कि। उहाँको एक एक शब्दले कसम मेरो मन छुन्छ क्या, हुन्छ नि त। उहाँलाई नचिन्ने मान्छेहरू चाहिँ साँच्चै भन्नुपर्दा त्यो यस्तो होला के, अलिकता कस्तो भने मानवता पनि मानवता नभएको भनौँ कि मानवता भएको भनौँ कि होइन, बौद्धिक बुद्धि दिमागहरू नभएको भनौँ कि के भनौँ के। हर्के हलदार त अलि ठिकै छ अरे, हर्के बौला पागल भनेको छ हो, दुनियाँ भनेको छ। जति तपाईँहरूले एउटा कुरा याद राख्नुहोस्, जति हर्क साम्पाङ सरले बोल्नुहुन्छ त्यति तपाईँको लागि कसैले बोल्दैन र तपाईँको लागि उहाँले जति कसैले पनि सोच्दैन, बुझ्नु भएन? अरू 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 मान्छेले नि, बुझ्नु भएन? एक एक मात्र हिरो हिरा भनेको चाहिँ हर्क साम्पाङ सर हो, बुझ्नु भएन? उहाँमा न कुनै केही एउटा ऊ छैन कि निस्वार्थ मनले लाग्नु भएको मान्छे हो। होइन, उहाँलाई के अपुग थियो र? देश र जनताको लागि खटिनु भएको हो नि त उहाँ त, गरिब दुखीको लागि स्पेसली होइन, देश र जनताको लागि। देश अब धेरै नै बिग्रिसक्यो, म उठ्नुपर्छ भनेर एउटा भन्नुहुन्छ त हौ। शान्तिको देश भन्नुहुन्छ नि उहाँले, शान्तिपूर्ण ढङ्गले चाहिँ हामी मिलेर यसरी अगाडि बढौँ, श्रम गरेर पनि देश बन्छ भन्ने एउटा उपदेश अनि एउटा उदाहरण बनाउनु भएको छ, बुझ्नु भएन? एउटा हुनेले नहुनेलाई हेरौँ भनेर भन्नुहुन्छ, कस्तो राम्रो। उहाँको एक शब्द चाहिँ यस्तो मर्मशील समथिङ समथिङ के भन्छ नि, मनमा लाग्ने खालको के त, जीवनमा उपयोगी खालको। उहाँले भन्नुभएको हरेक कुराहरू चाहिँ एकदमै जीवनमा लागु हुने क्या। उहाँलाई बुझ्ने हो, उहाँको कुरा बुझ्ने हो भने नि उहाँको अर्थी उपदेशहरू जीवनमा लागु हुने खालको छ हरेक शब्द, बुझ्नु भएन? उहाँले के भन्नु खोज्नु भएको भन्ने कुराहरू। उहाँ जतिको मान्छे हामीले हाम्रो देशले हामीले गुमायौँ भने नि काम छैन। त्यहाँदेखि हामी नेपालीहरू बास भेडा बाख्रा चराउनु जङ्गलमा गए पनि अलि ऊ नै हुन्छ। त्यही भएर अहिले कति मान्छे त पछुताउनु भएको होला, हर्के हलदार हर्के बौला पागल भन्ने मान्छेहरू मनमा नै बाहिर भन्नु नसकेर मनमा नै ढुक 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 होला नि। साँच्ची कुरा, देशको माया छ र पो त्यस्तो बोल्ने हो त। देशको माया नभएको मान्छेलाई किन बोल्छ होइन? देश बचाउनु पर्छ, जनताको माया हुने मान्छेलाई पो जनताको लागि रुन्छ नि त। हर्क साम्पाङ त्यो हर्क साम्पाङ रुन्छ, उहाँ किन रुनुहुन्छ, किन भकानिन्छ? देश बिग्रेको देखेर होइन, देश दलालहरूले बेचिसक्यो अनि हाम्रो देशको गरिब दुखी जनताहरूले दुःख पाए भनेर हो नि त। उहाँ रुनु भएको होइन, त्यो जनताको पीडाहरू आँसु बनेर बगेको, बुझ्नु भएन? बुझ्ने मान्छेले त्यसरी बुझ्नु पऱ्यो क्या। अनि हर्क साम्पाङ रुको देखेको छ, कराएको देखेको छ। हर्क साम्पाङले के गरिरहेछ, के गर्दै हुनुहुन्छ, के गर्नु खोज्नु भएको छ, भविष्यमा उहाँले के सोच्नु भएको छ, त्यो बुझ्नु पऱ्यो नि त। वाहियातमा गाली बर्सात गरे होइन। म त एउटा कुरा साँच्चै सिधा कुरा भन्छु, हर्क साम्पाङको झोले भने पनि हर्क साम्पाङको आची खाने भन्नु अरे। अस्ति हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ, वाउ डाक्टर खै के शर्मा पो हुनुहुन्थ्यो, उहाँले यस्तो राम्रो भन्नुभएको होइन, उहाँ पिएचडी गर्नुभएको हुनुहुँदो रहेछ। अनि उहाँले यस्तो मिठो शब्द भन्नुभएको थियो, यस्तो तारिफ गर्नुभएको थियो, ओहो हो हो, सुनेर त मेरो त्यो खुसीले आँसु आएको थियो, कसम मनै भकानिएको थियो कि त्यस्तो हो। अनि हर्क साम्पाङ सरलाई चाहिँ गाली गर्ने मान्छे चाहिँ त्यो मान्छे नै होइन कि, त्यो मान्छे चाहिँ हो तर हुन्छ नि त, भात खाएर पनि त्यो अब हर्क साम्पाङ सरलाई गाली गर्ने मान्छे चाहिँ त्यो आफ्नो आमा बाबालाई पनि रेस्पेक्ट गर्दैन होला जस्तो लाग्छ क्या मलाई त, साँच्ची कुरा हो, हो कि होइन भन्नु त? मलाई चाहिँ त्यस्तो लाग्छ क्या। किन भन्दाखेरि एउटा मान्छे भइसकेपछि कुन मान्छे सही कुन मान्छे गलत भन्ने त तपाईँ हामीले छुट्याउनु सक्दैन नि। तपाईँ हामीले चाहिँ को मान्छे सही को मान्छे गलत भन्ने त छुट्याउनु सकिँदैन भने जीवनमा दुःख नपाएर के चाहिँ पाइन्छ? सुख पाइन्छ? हँ?
चरा देखाउँदैछु साथीहरू मैले तपाईँलाई। मेरो कानको फुल पनि झर्नु खोज्दै हुनुहुन्छ, उहाँलाई चेप्दैछु। जीवनमा सही मान्छे चिनौँ है, सही मान्छे चिनौँ। अर्थी उपदेश दिनुहुन्छ उहाँले, दिनुभएको अर्थी उपदेश कस्तो राम्रो हुन्छ, कति मिठो। ओहो, उहाँ जतिको मान्छे साँच्चीकै नेपालमा कति युग पछाडि जन्मिनु भएको होला। हामी बुद्ध जन्मिएको देश, शान्तिको देशमा जन्मिएको मान्छे, तर के छ त भन्दाखेरि ए हान्ना हान काटा काट, हामी ढुङ्गा हान्न सिकाउँदैनौँ, हामी ढुङ्गा बोक्न सिकाउँछौँ भन्ने हुनुहुन्छ होइन। हामी रगत बगाउँदैनौँ, पसिना बगाउँछौँ। पसिना बग्यो भने स्वास्थ्यलाई पनि राम्रो, पसिना बगाए पछाडि देश के हुन्छ त, विकास हुन्छ होइन, देश विकास हुन्छ, त्यो हो नि त। अब खालि पैसा पैसा पैसा, अब हामी जनता पनि बिग्रिन्छौँ। पैसा दियो भने गर्ने, नत्र नगर्ने हो किन? आफ्नो देश बनाउनलाई आफैले पैसा लिने हो, श्रम गरेर पनि त देश बनाउने। हाम्रो देशमा चाहिँ इक्जाम्पल, मसँग पैसा छैन, अब तपाईँहरूलाई मैले पैसा दिएँ भने मात्रै मेरोमा काम गर्न आउने हो। त्यसरी जनता हामी बिग्रेको, हाम्रो देश बिग्रेको, बुझ्नु भएन? हाम्रो देश भनेको हाम्रो घर हो। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भन्ने कुरा थाहा छैन। नेपाली रहेन भने हामी चाहिँ के नेपाली भन्ने भन्नु चाहिँ एउटा कुरा भन्न मनपर्छ कि, तर मलाई मनाइ छ क्या, मुखमै आएर अड्किन्छु। अनि हाम्रो देशै रहेन भने हामी नेपाली भनेर के काम, कहाँ गएर भन्ने? हाम्रो देश रहेन भने हामी त नेपाली हुँदैन, हामी त अनागरिक हुन्छौँ, बुझ्नु भएन? सो अनि हाम्रो नेपालको लागि विकास गर्नुको लागि हामी श्रम गर्न जुटौँ क्या, पैसा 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 नबनौँ। त गएर पैसा एक दिन ढुङ्गा बोक्नु गयो पैसा, त्यो फाइदा हामी बिग्रेको हौँ, बुझ्नु भएन? अनि नेताहरूले पनि कताबाट पैसा ऋण खोजेर ल्याउँछ, आधा आफूले उहाँमै पर्छ, आधा सरी आधा आफूले उहाँमै पर्छ, आधा विकासको लागि हालिदिन्छ। त्यो पनि विकास कुन ठाउँमा गर्ने त त्यो ठाउँसम्म आइपुग्दा त्यहाँको ठुलो बडाले अलिकति आफ्नो पकेटमा हाल्दा अनि विकासमा चाहिँ थोरै गयो, विकासमा चाहिँ थोरै क्या। अनि त्यो भएर चाहिँ हाम्रो देश नबन्नुको कारण खासमा त्यो हो। हामीसँग बजेट नभए पनि हामीले विकास गर्न सकिन्छ भनेर एउटा उदाहरण चाहिँ हाम्रो हर्क साम्पाङज्यूले दिनुभएको छ, बुझ्नु भएन? त्यत्रो श्रमदान गरेर पार्कहरू बनाउनु भएको छ, अनि पानी लिएर खुवाउनु भएको छ। त्यत्रो हुँदा हुँदै त्यत्रो त्यो उदाहरणहरू देख्दा देख्दै आज हर्के हलदार, हर्के पागल बौला भन्ने मान्छेहरू चाहिँ साँच्चीकै साँच्चीकै दिमाग नभएको र जुन गाली उहाँहरूले उहाँलाई गर्नुभएको छ त्यो चाहिँ उहाँहरूमै लागु हुन्छ। मेरो भनाइ त्यो हो, बुझ्नुभयो साथीहरू? अब चाहिँ म धेरै दिन भयो पिङ नखेलेको, पिङ खेल्नुपर्ने हुन्छ। त्यो एकछिन सुई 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 पिङ खेल्नुपर्ने हुन्छ है। देखिँदैछ कि छैन हौ मलाई? मेरो क्यामेरा त बाङ्गो पो भयो क्या हो, मेरो चस्मा पनि बाङ्गो भएर।
पता है, ये भी आ रहा है। यति नै खेल्छु, म धेरै खेल्दिनँ। अब यो पिङ खेलेको पनि मलाई त्यति साह्रो चाहिँ नखेल्नु के, त्यति साह्रो नमछिनु, लडिन्छ भन्नुहुन्छ होला। हमको पता है, हमको यो लग रहा है, मेरे को जो लगता है वो आप बोलता है। मैले जे सोच्छु, मैले सोचेको कुरा प्याट्ट भनिदिइराख्नु भएको हुन्छ। I know, यो पनि भन्नुहुन्छ तपाईँले। ओह, म चक्करै लाग्यो भाइ। यो पिङ खेल्दा चाहिँ खासमा मलाई चक्कर लाग्ने गर्छ कि, तर पनि म खेलिदिन्छु कि। उफ। कस्तो चक्कर लाग्छ नि। किन खेल्नु पर्यो त चक्कर लागि लागि, फेरि त्यति साह्रो खेल्ने हो भनेर भन्नुहुन्छ होला होइन। मलाई बच्चालाई जसरी केयर गर्नुहुने मान्छे चाहिँ एउटै मात्रै हुनुहुन्छ कि, एउटै मात्रै, एकजना मात्रै। म दुईवटा छु, म ऐटा छु, म ऐटा मान्छे हो भने जस्तै। मैले यसो अलिकति रुखमा चढेँ नि, किन रुखमा चढ्नु भएको, अबदेखि नचढ्नुहोस् भन्नुहुन्छ। ल भन्ने, फेरि त्यही गर्ने हो। अनि दुईचोटि त्यो गरेर चाहिँ मलाई चोट लाग्यो भनेपछि अनि त्यही भएर चाहिँ मैले नचढ्ने बाचा गरेँ। अनि मलाई उहाँले त्यसरी केयर गर्नु हुँदाखेरि चाहिँ नि कस्तो खुसी लाग्छ, अनि कस्तो खुसी लाग्छ। अनि मलाई हिजोको दिनमा मेरो पापाले त्यो कुरा याद आउँछ मलाई। अनि म आगोको डिलमा, ए, आगोको डिल रे के, अगेनाको डिलमा बसेर आगो खेलाउँथेँ नि त केटाकेटीमा। सानो यत्रो यत्रो त्यो दाउराहरू पनि लगाएको हुन्थ्यो नि त, त्यो डढेर छोटो हुन्छ नि त। अनि यस्तो अगेनाको डिलमा त्यो यसो ढिकी कुटे जस्तो के यसो यसो थिच्थेँ, यता खेलाइबस्थेँ। अनि नचलाऊ है कान्छी, नचलाऊ भन्नुहुन्थ्यो पापाले, नगर, नचलाऊ, नचलाऊ, के हुन्छ पापा, के हुन्छ भन्दै खेलाइरहेको थिएँ। बेसी थिचेछ, पुर्लुक्क फर्केर आएर यो मेरो पेटमा डढेको छ कि, यत्रो दाग छ अहिले पनि। अनि पुर्लुक्क त यता फर्केर आएर मलाई पोलेको छ क्या, कपडादेखि पोलेर मासु नै भएको। त्यो त कत्रो घाउ भएको थियो नि, अहिले पनि यत्रो खत छ नि त। अनि त्यस्तो त्यो याद आउँछ क्या। अनि मलाई रुखमा नचढ्नु है छुच्ची, रुखमा नचढ्नु भएको हुन्छ, म चढेर चोट लगाइरहेको हुन्छु। अनि त्यो टाइपले मैले भन्ने गर्छु कि उहाँमा मैले सबै थोक पाउने गर्छु, एउटा असल साथी अनि मेरो गार्जेनको रूप होइन, हरेक खालको माया पाउने गर्छु क्या। अनि त्यो भएर उहाँ जस्तो मित्र, उहाँ जस्तो साथी पाउँदाखेरि म आफूले आफूलाई एकदमै लक्की भाग्यमानी मान्छु कि। त्यही भएर उहाँलाई म दङ्गाउँछु, उहाँलाई घुर्काउँछु, उहाँलाई जतिको माया म अरू भित्र खोज्न पनि सक्दिनँ र त्यो कहिले पनि हुँदैन होला कि। मैले छोटो समयमा उहाँमा पाएको माया हो नि त त्यो। उहाँको मनलाई मैले बुझेको छैन। उहाँलाई म कस्तो पो दङ्गाउँछु है, जानी जानी सताउँछु। मैले जानी जानी सताउँछु, उहाँले पनि जानी जानी बुझिदिनुहुन्छ होला कि। मलाई थाहा छ, उहाँ पनि बुझ्ने मान्छे हुनुहुन्छ, तर मैले बच्चाले यस्तो प्रमिस गर्नु लगाएर होइन, सरी भन्नु लगाएर, प्रमिस गर्नु लगाएर मात्रै छोड्छु। अस्ति मलाई घोचेको चाहिँ देख्नु भएन, यो औँलामा दुलो पारेको थियो नि यस्तोले, यो कति तिखो छ हेर्नु त, यस्तोले के कतै आँखा मलाई आँखा पऱ्यो भने त आँखै फुट्छ नि, हेर्नु न यस्तो तिखो हुन्छ। मलाई घोच्ने चाहिँ यस्तो हो क्या, यो औँलामा घोचेको थिएन, यो औँलामा क्या दुलो परेको छ नि यहाँनिर, कता हो देखिन्न त मेरो औँला, ए यहाँनिर अस्ति दुलो परेको त अझै दुलै देखिरहेको यस्तोले छ्वाक्कै घोचेको मलाई यस्तोले। अनि त्यही भएर म चक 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 गर्छु, म उपद्रो गर्छु, जानी जानी गर्नु मन लाग्छ। अनि मलाई कसैले गाली गरिदियोस्, मलाई थर्काइदियोस्, मलाई कराइदियोस्, मलाई सजेस्ट गराइदियोस् भनेर हो नि त, म सानो बच्चा होइन नि त, मलाई थाहा छ नि त आफैलाई पनि यो गर्नु हुँदैन। तर पनि क्या मलाई यस्तो नगर है, नगर है भन्ने मान्छे चाहिएको। यसलाई के भन्छ, आँक भन्छ है। हामी बच्चामा खुब यस्तो खेल्थ्यौँ, पड्काइदिन्थ्यौँ। यो त औषधि पो त, यो आँक त। ए, यस्तो पड्काउने खेल्थ्यौँ कि खुब यसरी। हेर्नु न है। ए, यस्तो आँक यहाँ पनि पाउँछ। यो त औषधि हो नि त, होइन? अनि तपाईँहरूलाई थाहा छ, हामी केटाकेटीमा यो आँकले फल्छ कि यत्रो यत्रो कोसा, त्यो आँकको कोसाभित्रको त्यो एउटा गम जस्तो हुन्छ कि, गम जस्तो हुन्छ, त्यो जस्तो खुब खान्थ्यौँ कि। चुइगम जस्तो पो हुन्छ त, पड्काउनु पनि मिल्छ चुइगम बनाएर। त्यति बेलाको जमानामा पैसा थिएन हो, पैसा भए पनि महँगो, आमाहरूले पैसा दिनु, दोकान पनि त्यस्तो थिएन, दोकानमा त्यस्तो थिएन। एउटा गाउँमा कहाँ टाढो 2-3 घन्टाको बाटो हुन्थ्यो क्या दोकान जानुपर्ने। अनि गोठाला जाँदाखेरि यस्तो आँकको त्यो कोसाभित्रको त्यो चोप जस्तो निकालेर खाएर चुइगम बनाउँथ्यौँ। अनि नेभाराको त्यो टक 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 ठुङ्गेर राख्थ्यौँ, काटेर राख्थ्यौँ। अनि भोलिपल्टतिर गयो, ऊ भएको हुन्छ नि त, जमेको हुन्छ नि, त्यो खाने चुइगम बनाउने क्या। अनि त्यस पछाडि दुम्रीको हो, दुम्रीको चोप, बडारको चोपको चुइगम बनाएर खान्थ्यौँ। अहिलेको बच्चाहरूलाई के छ, आमै फ्याला फ्यालो फ्याला फ्यालो हो कि होइन भन्नु त? हाम्रो चाहिँ त्यसरी चल्थ्यो। आइ आइ न अनुहारै नदेखिँदो रहेछ यताबाट त, घाम परेर हो क्या। अहिलेको बच्चाहरूलाई कति सुख छ नि। अनि हामीलाई त्यो बेला भन्नुहुन्थ्यो अहिलेको बच्चाहरूलाई ऊ छ भने, अहिले हामी भन्छौँ हाम्रो बच्चाहरूलाई सुख छ। अनि त्यस्तो थियो कि, बुझ्नु भएन? त्यो दिनहरू त्यस्तो हुन्थ्यो। घाँसमा गयो, त्यो बडारकोलाई ठुङ्गेर राख्यो, 2-3 दिनमा गयो खायो हो। अनि दुम्रीको त्यो घाँस काट्दाखेरि दुम्रीमा पनि टक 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 ठुङ्गेर राख्यो चोट बनाएर। अनि त्यो चोप बनाएपछि त अब काटेको घाउदेखि खुन निक्लिन्छ भने चाहिँ त्यो काटेको ठाउँबाट चोप निक्लिन्छ, चोप निक्लिएर चाहिँ अनि जमेर बस्छ, त्यसलाई चाहिँ खाने हो, बुझ्नु भएन? त्यसलाई चाहिँ खाने हो चुइगम बनाएर। त्यस्तो दिनहरू थियो। अनि गहुँ पनि खान्थ्यौँ हो, गहुँको पनि हुन्थ्यो, त्यो के के खान्थ्यौँ। यो सजिवन हेर्नु न अझै कति फलि माथितिर छ, त्यो ठुलो ठुलो पनि छ, त्यो सानो सानो पनि छ। सानो सानो खाउँदा चाहिँ खानु ठिक हुन्छ क्या। अनि यस्तो यस्तो सजिवन छ यहाँनिर, कति धेरै सजिवन छ यो हाँगामा हेर्नु। अस्ति मलाई घोच्ने चाहिँ यस्तो हो कि छुच्चा, त्यस्तै हो, तर यो चाहिँ तेलको रुख रहेछ। म त त्यस्तो यसले यो कति तिखो छ है हेर्नु त है। मैले धन्न त्यो दिन आँखामा घोचेन भनौँ न, हाम फालेको थिएँ झ्याक्कै, म त यहाँ पर पुगेको थिएँ नि त। घुम्दाखेरि कति धेरै छ घोच्ने चाहिँ, यस्तोले घोच्यो भने छुच्चा मलाई यस्तोले। यसले कस्तो तिखो हुन्छ, त्यस्तै नै हो। यो चाहिँ खजुरको रुख हो, खजुर रहेछ क्या। म त अहिले पो हेर्दैछु कस्तो घोचेको थियो। घोचेको सुरुमा मैले हेर्दा पनि हेरिनँ क्या यसलाई, रिस उठेर मैले हेर्दा पनि हेरिनँ। अनि यसले घोचेको मलाई अस्ति, यसले मलाई घोच्यो, गाली गरिदिनुहोस् त यसलाई। अब चाहिँ साथीहरू म आफ्नै निजी निवासमा आइसकेको छु। भिडियो चाहिँ 1 घन्टाको बनाउँछु म। अब आफ्नै निजी निवासको गार्डनमा म आएर भिडियो बनाउँछु। कति 47 मिनट गएछ, छ नि मसँग टाइम। बत्ती निभाउनु पऱ्यो यहाँको बत्ती। बत्ती निभाउँछु। मलाई राम दादाले चाहिँ खाली खुट्टामा हिँड्नुपर्छ बहिनी, खाली खुट्टामा भन्नुहुन्छ। म दादाको इच्छा पनि पुरा गरिदिन्छु। यो हाम्रो दुबोमा खाली खुट्टा हिँड्छ। हाम्रो कुकुर छैन, बिरालोले हग्दैन घाँसमा। हाम्रो चाहिँ एकदम राम्रो हुन्छ, बुझ्नुभयो? मेरो जुत्तालाई चाहिँ त्यहाँ राखेँ। अब चाहिँ भने म यो साथीहरू यहाँ हेर्नुहोस् है, पानी भएर हेर्नुहोस् है छुच्चा, म हिँड्दैछु यो दुबोमा खाली खुट्टा राम्रो हुन्छ। मलाई दादाले भनिराख्नु भएको हुन्छ कि, उता कोरियामा बस्ने दादाले, बिहान खाली खुट्टा दुबोमा हिँड्नुपर्छ बहिनी भन्नुभएको। त्यो भएर म चाहिँ आफ्नै निजी निवासको गार्डनमा हिँड्दैछु साथीहरू। अब चाहिँ भने भिडियोलाई चाहिँ 1 घन्टाको बनाउनु पऱ्यो भनेको थिएँ, तर टाइम छैन कि क्या हो, म इन्ड गर्छु कि क्या हो। प्यार का कम नहीं करना, थोड़ी सी तंग कर लेना। यो फुलबारी चाहिँ भाइरलै बनाउँछु होला क्या मैले, यो फुललाई चाहिँ नि, यो फुललाई।
यो फुललाई के भन्नुहुन्छ तपाईँहरू भन्नु त? यो फुलको नाम के हो छुच्चा, हजुरलाई थाहा छ? हामी चाहिँ यो बाह्रमासे भन्छौँ कि, यसलाई चाहिँ बाह्रै मास फुलिरहेको छ अनि बाह्रमासे भन्छौँ। तर यो एकदम जडी औषधि हुँदो रहेछ कि। यसको पत्ताहरू खाँदाखेरि चाहिँ सुगर रोगीहरूको लागि चाहिँ राम्रो भन्दो रहेछ कि, प्रेसर सुगरलाई नै राम्रो गर्छ भन्दो रहेछ। अनि यो आफ्नो आफ्नो कलरको छ, हेर्नु त। यो पहेँलो चाहिँ होइन है, यो त त्यसकै ऊ हो। अनि यहाँ व्हाइटमा कस्तो सुन्दर छ है, कति राम्रो छ हेर्नु त। तपाईँ जत्तिकै राम्रो छ क्या छुच्चा, देख्दै पो रहेन है, कस्तो राम्रो छ हेर्नु त, सुन्दर सुन्दर, क्या बात है। उहाँलाई हेर्नुहोस्, उहाँ सानो अर्कै कलरको हुनुहुन्छ, बुझ्नु भएन त्यो हो। अनि यहाँनिर हाम्रो पनि खजुर फल्दैछ, ऊ माथि देख्नुभयो खजुर, खजुर, ए मेरो खजुर राम्रो छ है छैन हौ हाम्रो त खजुर झुप झुप परेको छैन। एक हाम्रोमा पनि छ छुच्चा यस्तो फुल चाहिँ, यहाँनिर पनि झरिराख्नु भएको रहेछ है, देख्नुभयो है। यो फुल चाहिँ हाम्रोमा पनि छ है। कसम हजुरको। हाम्रोमा पनि फुल्नुहुन्छ उहाँ, उहाँलाई चाहिँ मैले यहाँ राखिदिएँ ल, यहाँ सिउरिदिएँ एउटा। मेरो खुट्टा चाहिँ भने यस्तो भइसकेको छ, मेरो खुट्टाको हालत चाहिँ है, मेरो खुट्टाको हालत चाहिँ भने यस्तो भइसकेको छ। अहिले धुनुपर्छ। अब चाहिँ 52 मिनटको पनि भइसक्यो भिडियो। अब चाहिँ म घरभित्रै जान्छु ल। मेरो बेड जस्तो सुकै भद्रगोल भए पनि बेड मिलाउँदै एकछिन टाइम पुऱ्याउँछु। मैले नाघिदिएँ नि त फुललाई। अब म घरभित्र जान्छु। म खुट्टा टकटकाउँदैछु कि। कतिचोटि भइसक्यो होला मैले भिडियो अन गरे पछाडिको यहाँ आएको। मेरो रुमको भए म जस्तो सुतेर उठेको टाप दिन्छु क्या। मेरो लुगाहरू हेर्नुहोस् यस्तो छ, मेरो भद्रगोल चाहिँ यस्तो छ। यता चाहिँ बिहान बिहान मेरो फोनमा चाहिँ मेरो घरमा चाहिँ जहिले भजन बज्ने गर्छ साथीहरू होइन। मेरो जिन्दगी हेर्नुहोस् त, जस्तो सुत्यो त्यस्तै उठेर हिँडिदिन्छु। मेरो सिरानी चाहिँ यस्तो हुन्छ। अनि मेरो त्यो घरिघरि यो पनि लगाउँछु। अनि जस्तो सुतेको त्यस्तै छोडेर हिँड्दैछु नि त। अब भने फटाफट मिलाउनु पर्ने हुन्छ। सो भिडियो पनि हुन्छ मेरो एकछिनको लागि भए पनि। यहाँ क्यामेरा राख्ने ठाउँ पो छैन जस्तो छ हौ साथीहरू। मोबाइल यत्तिकै राखेर हुन्छ होला, हुन्छ होला, देखिन्छ होला अलिक देखिने। म मिलाउँछु, म मिलाउँछु। ए 5-6 मिनट बाँकी छ। यो मेरो यो चाहिँ दुईवटा भइसकेको छ। यहाँ मेरो यहाँ राख्नुपर्ने हुन्छ। यता पछाडि पनि छ नि फुल। आउनुहोस् हजुर, यहाँ बस्नुहोस्। एकजनालाई चाहिँ यहाँ राखेँ भने अर्कोजनालाई चाहिँ मैले त्यहाँ माथि राखेको छु। मेरो शिरको फुल चाहिँ मैले सधैँभरि है। अब मेरो मोबाइललाई चाहिँ यहाँ पर अडाउनु पऱ्यो, मेरो राख्ने ठाउँ पनि छैन। अब चस्मालाई खोल्नुपर्ने हुन्छ। सट्टै लगाएर यहाँ माथि चेपिदिउँ। 1 घन्टाको बनाउनुको लागि चाहिँ मैले मेरो रुमको भद्रागोल पनि देखाएको। म उठेर हातमुख धोएर कपडा चेन्ज गरेर चलिदिइहाल्छु कि, बुझ्नु भएन। यो चेपबाट चाहिँ मेरो मोबाइल छिर्छ र मैले यो एउटा चाहिँ त्यहाँ राखेको।
भएन त साथीहरू, सकिगयो त। अनि हेर्नु त, अघिको भद्रा गोललाई चाहिँ टक्क बनाइसकेको छु। अनि बनाइसकेको छु भने अब चाहिँ म कपडा सपडा चेन्ज गरेर, फुलहरू रहेछ, कपडा सपडा चेन्ज गरेर होइन, ब्रस गरेर, ब्रस चाहिँ नगरी म जान्छु कि मर्निङ वाकमा। अनि ब्रस गरेर कपडा चेन्ज गरेर म ड्युटी जानुपर्ने हुन्छ। अब चाहिँ मसँग टाइम पनि रहेन रहेछ कि धेरै, 4 मिनटै रहेछ 7 बज्नलाई। कपडा चेन्ज गरेर ड्युटी जान्छु। यो लगाउँदिनँ म, किन यो मलाई म्याडमले पाकिस्तानबाट ल्याइदिनु भएको, कस्तो राम्रो लाग्छ यो मलाई। यो काम गर्दा लगाउनु मन पर्दैन, बुझ्नु भएन? सो त्यो भएर चाहिँ म चाहिँ कस्तो गर्मी भएको। ए, मेरो स्याउ त उतै छ, स्याउ मेरो उतै छ। अनि भित्र गएर अहिले पानी पिइदिनु पऱ्यो कि, पानी पिउँछु। I'm so sorry छुच्चा, मैले आज पानी लगिनँ, भोलिदेखि लान्छु ल। अब म भित्र गएर चाहिँ तातो पानी पिउँछु। अहिले चाहिँ यहाँ पानी पिएँ। यसो मेरो यहाँ पछाडि चाहिँ राजेश पायलको फोटो छ। यो चाहिँ अस्ति न बढाइमा प्रोग्राम थियो नि त, किराँत राई या यो खाले आयोजित गरेको कार्यक्रममा चाहिँ उहाँलाई बोलाइएको थियो अनि आउनु भएको थियो। त्यो बेलाको यो पोस्टर हो। 2026-25को पो हो क्या हो, एक वर्षै भइसक्यो कि के हो, 2025को कार्यक्रमको पो होला। दिदीले म्यासेज गर्नुभएको रहेछ। Good morning, you go work? Sorry little sister, I am a sorry little sister, my head is pain, no sleep at night. Tomorrow I will go working. Take care, love you. I have hand के भनेको ह्यान्डिक्याप लिटल सिस्टर के ए हेड पेनिङ भनेको होला कि handicap head paining little sister अरे। ओके दिदी, take care, miss you, love you, take care, you take rest. Okay दिदी, see you tomorrow together go walking. Okay, take care, take rest, then you eat medicine. Okay दिदी, love you, miss you. अब चाहिँ भने 1 घन्टा, यस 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 यस, जल्दी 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 1 घन्टा। अनि म 1 घन्टा पुऱ्याउँछु। फेरि मैले मेरो मनले मान्दैन कि 1 घन्टा पुऱ्याउँछु भने त पुगेन। कस्तो खालको यो मेरो मन, मै नै त हो नि सके सम्झौला भन्ने जस्तै हो कि। मेरो आजदेखि ऊ पनि छैन, त्यो हिजो ऊ पनि हतार हतार लुकाउने हुँदाखेरि भाँची गयो। पसिना पनि सुक्न लाग्यो, मुख धुनुपर्ने पसिना आएर। मेरो आँखा हेर्नुहोस्, आँखा सानो भए पनि मन ठुलो छ होइन छुच्चा। मेरो यो जुल्फीलाई त उता लगाएर उ गर्दैछु नि, के लागेको के त छ त, फुलको हो कि। ल 1 घन्टा पुग्यो। Thank you so much, I love you, I miss you. सबैजनाले मेरो भिडियोलाई फुल हेरिदिनु होला, छुच्चालाई त भन्नै पर्दैन। सो अनि भरे भेट्नुपर्छ, भरेसम्मको लागि अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको प्यारी साथी, प्यारी मान्छे म सुशीला। प्यार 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 गर्दै, प्यार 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 गर्दै, चत्तर चत्तर पत्तर पत्तर गर्दै अब म चाहिँ टाप कस्नुपर्ने हुन्छ। Love you, miss you, bye bye. ए त मेरो फोन नथिचेको हेर्नु त के भएको।